शुभ दिन, शुभ बिहानी। हामी चाहिँ अब नमस्ते होटल एन्ड लजमा बसेर हाम्रो यात्रा चाहिँ अब माथि अलिकति देखिरहेको थियौँ, माथि सैलुङ स्वर महादेव, सैलुङ देउराली। अब हामी लाग्दैछौँ चिया खाएर। हामी चाहिँ अब सैलुङ कहाँसम्म मोटरसाइकल बाइक जान्छ त्यहाँबाट लागेर अनि त्यसपछि हामी उकालो चढिन्छ। हजुर, यो यिनीहरूलाई चढाएर पैसा गर्ने
यहीँबाट हिँडेर जाने हो हजुर।
जा हो सिला ग्रेट हल पोखरा। ल चिया भेट्नु भयो भने त चिया।
चम्काएको दुध सलिड छ चिया।
ल हामी चाहिँ सैलुङ देउरालीबाट सैलुङतिर लाग्दैछौँ। यो चाहिँ सैलुङको ग्रेट हल। हर हर महादेव।
जय श्री महादेव।
जय हो। सैलुङ महादेव तथा सैलुङ डाँडाको लागि यसरी उक्लिँदैछौँ। अब लगभग पौने घन्टा एक घन्टाको टाइम लाग्ने रहेछ। हर हर महादेव हुनुहुन्छ। यो चाहिँ चाइनाको ग्रेट वाल होइन, यो सैलुङ स्वरको great wall. Great wall Nepal
अलिअलि स्थानीयहरूले रोजगार पनि पाए।
अब तपाईँको हेर्नु न नयाँ नयाँ होटलहरू सबै धेरै बनिरहेछ।
चक्का पनि चल्न थालेछ।
अब अहिले त जग्गै नपाउने रहेछ नि,
सबै बाटो बाटोमा आएर चक्का किनेर ग्रेट वाल साइलुङेश्वर महादेव छत्र छायामुनिमा चाहिँ कमाउने ठुलो
हो त। आन्तरिक पर्यटक भित्र आयो, आन्तरिक पर्यटनलाई प्रबन्धन गऱ्यौँ। यो देखिरहनु भएको चाहिँ सैलुङ ग्रेट वाल पर्खाल साथै सिँढी। यो चाहिँ कालापानी हुँदै आउँदाखेरि को सिँढी हो। यो लगभग 500 मिटर लम्बाइमा निर्माण गरिएको सिँढी हो। आन्तरिक आउने पर्यटक साथै महादेव गुफा, सेतीदेवी मन्दिर आउनेको लागि पनि सहज रूपमा आउन सकिन्छ यो सिँढी भएर। यहाँबाट हिमालका दृश्यहरू, सम्पूर्ण हिमालका दृश्यहरू हेर्न सकिन्छ। साथै यो पर्खाल चाहिँ आन्तरिक पर्यटन प्रवर्धनको लागि निर्माण गरिएको रहेछ र उताबाट मन्थलीबाट पनि सैलुङ आउन सकिन्छ। हाम्रो यात्रा चाहिँ मुडेबाट हामी सैलुङ कालापानी हुँदै सैलुङ, अब माथि महादेव गुफा, सेतीदेवी मन्दिर, धर्मद्वार र सैलुङ डाँडाहरू घुम्नेछौँ। र सैलुङ नाम चाहिँ 100वटा भन्दा बढी थुम्काहरू डाँडाहरूको समूह मिलेर चाहिँ रमणीय स्थल बनेको हो र त्यही कारणले सैलुङ नाम रहन गएको पनि हामीले जानकारी पाएका छौँ।
चढाउनुलाई
ल अब हामी चाहिँ यो सैलुङको गेटवाल पखार पटेर अब
हजुर हामीलाई पर्दैन, हामी जल चढाउने हामी महादेवमा
हामी चाहिँ सैलुङेश्वर महादेवको अब तिर लाग्दैछौँ। यहाँ अलिकति माथि गएपछि मन्दिर जाने बोट अरे, अनि त्यो मन्दिरभन्दा माथि चाहिँ सैलुङ टावर, भ्यू टावर पर्ने रहेछ। त्यहाँबाट आधा घन्टा लगभग लाग्ने रहेछ टावर पुग्न चाहिँ। जय होस्। अब यहाँ चाहिँ दुईवटा बाटो आएको छ। अब सैलुङ जाने चाहिँ उताबाट, अब हामी महादेव गुफा चाहिँ यताबाट रहेछ। अब हामी महादेव गुफा गएर अनि माथि जाने हो नि त। पहिला महादेवकै दर्शन गरौँ। जय भोलेनाथ।
यता गुम्बा बाटो यता मन्दिर जाने।
यहीँ माथि हो, नजिकै छ यो मन्दिर जाने। हामी चाहिँ अब महादेव गुफातिर लाग्दैछौँ, सैलुङतिर नलागिकन। सैलुङ माथि डाँडा थोरै 5-10 मिनटको उकालोमा सैलुङ डाँडाहरू भेटिन्छ। महादेव गुफातिर जाँदैछौँ, सैलुङ्गेश्वरको महादेव गुफा अब 5-10 मिनटको दुरीमा छ। ल हामी लगभग महादेव सैलुङमा चाहिँ सबै यस्तै यस्तै हो, हर हर महादेव यस्तै थुम्कै थुम्का। हामी महादेव गुफातर्फ लाग्दैछौँ। सैलुङको भ्यू टावर देखिरहेको छ, त्यहीँ माथि हो त्यही गुम्बाको। सैलुङमा चाहिँ यस्तै अब डाँडाहरू। हामी चाहिँ अब महादेव गुफातर्फ लाग्दैछौँ। हर हर महादेव। अब केही मिनटको दूरीमा महादेव गुफा पुग्नेछौँ र भक्तजनहरू दर्शन गरी महादेव गुफा, सेतीदेवी साथै धर्मद्वार हाम्रो यात्रा भइरहेको छ र हामी जाँदैछौँ अलिकति तल। अब केही बेरको केही मिनटको दूरीमा चाहिँ महादेव गुफा हामी पुग्नेछौँ। लगभग लगभग महादेव गुफा पनि हामी आइपुगिसकेका छौँ र भक्तजनहरूको पनि घुइँचो देखिन्छ। जय भोलेनाथ, जय जय हो सम्पूर्ण सृष्टि जगतको। यो देखिरहनु भएको चाहिँ हजुरहरूले महादेव गुफा हो। अब हामी महादेव गुफातर्फ अगाडि बढ्दैछौँ र केही जानकारीहरू पनि हजुरहरू सामु दिनेछु। जय होस् भोलेनाथ, महादेव गुफा कि जय जय होस्। जय दाइ आइपुग्नु भयो, हामी त बिस्तारै आइपुग्यो।
बिस्तारै।
हर हर महादेव।
महादेव गुफा।
यहाँ चाहिँ हाल्नु जाने। हामीले हात हालेकै होइन त्यो, अनि कहाँबाट हाल्नु? हात हाल्यो भने झिक्दै झिक्दैन। अब कहाँ झिक्छ त साथी साथीमा त मैले यहाँ खाँदै कि अहिले
ल ढोक सल्काइदिनु होइन। जय भोले, जय होस्। यो शिव गुफामा अब यहाँ चाहिँ अलिक शिवधारा,
कहीँ रसाउनु भएको छैन, यहाँ मात्रै हुनुहुन्छ ल हेर न त ल। न त अन्त पनि हुनुपर्ने हो नि त।
यो चाहिँ शिव गुफाको शिवधारा। जय होस्, ओम जय।
देख्नुभयो?
हजुर जय होस्।
हिजो शिव पोखरी घुम्यो नि,
अलिकति के बताइदिनु न त यहाँ, अब हामीलाई भन्दा त हजुरहरूलाई जानकारी छ नि, ल बताइदिनु त हजुर।
बताइदिनु।
यो चाहिँ शिवधारा, यहाँ जल खसिरहनु भएको छ यहाँ माथिबाट।
यो मलाई भन्दा पनि उहाँलाई बाजेको थाहा
यो चाहिँ शिवधारा यो देखिरहनु भएको छ।
अब म चाहिँ अब यो शनिबार शुक्रबार पुजारी हो
यो चाहिँ यहाँ काहीँ सबै सुक्खा छ। यो चाहिँ अब शिवधारा, यहाँ चाहिँ पत्थरै पत्थरको चट्टानमा भोले बाबाको
हजुर। यो अब कस्तो भने अब यस्तो चट्यानमा चाहिँ अब शिवधारा चुहिरहेछ होइन त हजुर?
शिवधारा हो।
होइन यो अचम्म शक्ति हो, कहीँ छैन त देखाएको छ।
अचम्म शक्ति हो कि होइन ल भन्नु त? ल कहीँ कहीँ छ होइन?
यो चाहिँ तपाईँले देख्नु यो शिवधाराबाट यहाँबाट
यहाँ मात्रै
कहाँ कहाँ कहीँ छ त?
रसाउँदै जय भोले बाबाको
मेन महत्त्व बताइदिनु।
यो चाहिँ यहाँ खसिरहेको छ।
अब भन्नुपर्दा यहाँ तल छ है हजुर। फेरि यो 12 वर्षमा दुध चुने ठाउँ यहाँ तल है।
12 वर्षमा दुध चुइने ठाउँ कति टाढा छ, हामी सक्छौँ
3 मिनट 4 मिनट लाग्छ यहाँ तल जाने।
यताबाट जाने?
नभए हामी नै देखाइदिन्छौँ,
ए हस् हस्,
बत्ती बालेर हामी टक। हजुर अब हामी गुफामा हजुर यो सेती देवी
हामी अब हजुर शिव गुफाबाट तल सेतीदेवी माताकोमा होइन त, दुध चुइने ठाउँ
दुध चुने ठाउँमा 12 वर्षमा दुध चुने ठाउँमा
12 वर्षमा। झन् आज त शनिबार।
अब 10 वर्ष भयो अब 2 वर्ष बाँकी छ।
हजुर अब 2 वर्ष भनेपछि 81 82 83मा चाहिँ यहाँ मेलै लाग्ने होला, 12 वर्षकै मेला लाग्ने हो दाइ।
83मा 12 वर्षको मेला लाग्छ।
ए जय माता। हामी चाहिँ
यहाँ सेती देवी थान यो
सेतीदेवी माताको गुफा थानमा आइपुगेका छौँ।
थान।
यहाँ चाहिँ 12 वर्षमा
ल हेर्नुहोस्, दुध चुने ठाउँ
दुध चुइने ठाउँ।
यो हजुर। बत्ती बालेर हेर्नुहोस्, सेती देवी यहाँ माथि, यहाँ माथि हो, ऊ हुनुहुन्छ ऊ, देख्नुभयो?
हजुर जय माता।
देख्नुभयो?
हजुर यहाँ चाहिँ 12 वर्षमा दुध चुइने रहेछ। अबको 2 वर्षमा चाहिँ यहाँ मेला लाग्ने या माताको दुध झर्ने जनविश्वास यहाँ आएको रहेछ। यहाँ हामीलाई दाइले जानकारी दिनुभयो।
हजुर
हामी चाहिँ सेती देवी माताको गुफामा आइपुगेका छौँ। सेती देवी उहाँ नै हुनुहुन्छ। जय माता सेती देवी कि। यहाँ चाहिँ 12 वर्षमा माताको दुध चुइने ठाउँ र अबको 2 वर्षमा यो देखिरहनु भएको त यो दुधै जस्तो पनि देखिन्छ।
दुध चुने ठाउँ।
यहाँ हेरिरहनु भएको छ हजुरहरूले, यो सेतो भाग चाहिँ दुधै जस्तो पनि देखिरहेछ। जय माता सेती देवी कि। यहाँ 12 वर्षमा र मेला महामेलालाई पनि लाग्ने रहेछ। हामी सेती देवी माताको गुफामा बाट
ल हेर्नुहोस् माथि हेर्नुहोस् है,
जय माता। यहाँ चाहिँ 12 वर्षमा अबको केही 2 वर्षमा चाहिँ यहाँ मेला लाग्ने जनविश्वास रहेछ। यहाँ हेर्नु है, सेती देवी माता उहाँ नै हो।
क्यामेरा हेर्नुहोस् त।
यहाँबाट चाहिँ दुध चुइने रहेछ 12 वर्षमा। हर महादेव। अबको 2 वर्षमा चाहिँ यहाँबाट मेला पनि लाग्ने रहेछ। जय होस् जय माता। हामी चाहिँ सेती देवी माताको गुफा भित्र छिर्यो। अब हामी बाहिर निक्लिँदैछौँ। जय जय होस् सेती देवी माता कि।
सम्पूर्ण सृष्टि जगत की जय होस्, सृष्टि जगत जननी की जय होस्। यहाँ माथि पनि गुफा जस्तो छ।
ल हजुर, अब यहाँ धर्म ढोका पनि हेर्न जाने कि?
हजुर, धर्मढोका कहाँनिर भन्नु त?
धर्म ढोका यो उतापट्टि।
धर्मढोका यहाँ पनि।
जानु छ है।
यो चाहिँ माता सेती देवीको दुधै झर्ने ठाउँ रे यो। र यो यहाँ हेर्दाखेरि पनि त्यस्तै त्यस्तै देखिन्छ।
हजुर हजुर। यो अब चुरे ढुङ्गा भन्ने ठाउँ पनि छ, चुरे ढुङ्गा भन्ने ठाउँ पनि छ। तर कस्तो भने त्यहाँ चाहिँ दिनैभरि चाहिँ घुम्नुपर्छ कि यहाँ
हजुर, एक दिन पुरै हो तपाईँले
समयले
एक दिन पुरै।
बनाए जस्तो हो।
साथ दिनुभएको छ, उहाँको आशीर्वादले खिच्नु भएको छ भने
हजुर पुरै
यहाँबाट चाहिँ कति टाढा छ रे दाइ?
अर्को समय आउँछौँ, दिनभरि घुम्ने सरले।
दाइ यहाँबाट अब यहाँ कहाँ जाने, कुन बाटो हो यो?
यहाँबाट चाहिँ अब यो धर्म ढोकामा जाने, धर्मद्वारमा जाने
धर्मद्वारमा। हजुर, धर्मद्वारमा। यहाँबाट कति टाढा छ अब दाइ?
छैन, अब 2 मिनट लाग्छ
ए 2 मिनट रे त, 2 मिनटको कुरा हो नि त।
धेरै महत्त्व ठाउँ रहेछ,
जाने हो।
हजुर, धर्म अब यहाँ एउटा धर्मद्वार कि के अरे, धर्मद्वार त्यो लाग्दैछौँ।
ल
यहाँ केही मिनटको दूरीमा अब दाइले धर्मद्वारतिर लिएर जाँदै हुनुहुन्छ। हामी नि अब फर्स्ट टाइम आएको शिव गुफा, सेती देवी माताको गुफा, र अब हामी चाहिँ धर्मद्वारतर्फ लागिरहेछौँ। जय होस् शैलिङ्गेश्वर महादेव की जय बोले शिव शम्भो। र हामी चाहिँ धर्मद्वार आइपुगेका छौँ। जय भोले, जय शिव, जय शिव भोले। हामी चाहिँ यो धर्मद्वार देखिरहनु भएको छ।
छिर्ने ठाउँ
यहाँबाट चाहिँ हामी अब यताबाट छिर्ने कि उताबाट छिर्ने र त?
यताबाट उता छिर्ने,
हजुर, जय भोले शिव। यो चाहिँ हामी धर्मद्वारमा आइपुगेका छौँ। शैलिङ्गेश्वर महादेवको महादेव गुफा छिरेर सेती देवीको गुफा गइयो। त्यसपछि दाइले यहाँ हामीलाई धर्मद्वार भन्नुभयो। अब यहाँ आइसकेपछि सबै घुम्यो। जय हो शिव शम्भो कैलाश महादेव। धर्मद्वार लागौँ अब छिरौँ।
ऐतिहासिक महत्त्व ठाउँ
जय होस्। यो चाहिँ देखिरहनु भएको छ शैलिङ्गेश्वर महादेवको यो धर्मद्वार।
धेरैलाई थाहा नहुन सक्छ।
तपाईँलाई थाहै हुँदैन नि, धेरै जस्तोलाई थाहा हुँदैन।
बहुत ऐतिहासिक महत्त्व।
हामी चाहिँ जय होस्। अब यो यहाँ चाहिँ धर्मद्वार छ। अब हामी धर्मद्वारबाट यहाँ छिर्छौँ। जय होस् शिव शम्भो, जय भोले शिव शम्भो। जय जय भोलेनाथ। ल हर हर महादेव। धर्मद्वार छिर्नु आइदिनु। 4 लाख लाएर यहाँ अब हर हर महादेव। यहाँ धर्मद्वारबाट निक्लिँदै हुनुहुन्छ। जय दाइ। अब यताबाट हामी माथि डाँडामा पुगिन्छ यहाँ माथि। ए अघि महिलाहरू पनि यताबाट आएर अनि दर्शन गरेर उता जान्छु।
अब तपाईँहरू उता अब गइहाल्यो दर्शन
अँ
जुत्ताले गर्दा गाह्रो पो हुन्छ।
केही फरक पर्दैन। अलिक उयो यहाँ समात्नु, जुत्ता चिप्लिएर होला। अँ ब्यालेन्स। अँ आउनु हो। ल हर महादेव चाहिँ यहाँ धर्मद्वारबाट प्रवेश गर्नुभयो। हर हर महादेव।
हर हर महादेव।
ल जय। हामी चाहिँ महादेव गुफा, सेती देवी गुफा, जहाँ 12 वर्षमा दुध झर्ने गर्दछ र अबको 2 वर्षमा यहाँ मेला पनि लाग्ने रहेछ 12 वर्षको सेती देवी गुफामा। र त्यसपछि हामी धर्मद्वारमा निक्लेर अब यताबाट चाहिँ हामी सैलुङतिर लाग्दैछौँ। यो बाटो हामी अब सैलुङ डाँडा आइपुगेका छौँ घुमेर। यहाँ उता त्यो पारीबाट मन्दिर घुमेर यो यस्तो दाहिने पारेर हामी महादेव गुफा, सेतीदेवी गुफा र धर्मद्वार छिरेर हामी यताबाट निक्ल्यौँ। हर हर महादेव। अब त्यो माथि देखिरहेको छ टावर हो। अब हामी चाहिँ सैलुङ टावरतिर। अब सैलुङमा चाहिँ यस्तै थुम्चा थुम्चा 100वटा थुम्का मिलेर बनेको कारणले सैलुङका 100वटा थुम्का। र अब हामी टावरमै टावर चढ्ने त अब हुँदै होइन, टावर केबुल कार यी सब फलोअप गर्नुपर्छ। ल अरे महादेव। अब हामी चाहिँ टावर नगइकन अब सैलुङ महादेव गुफा, सेतीदेवी गुफा, धर्मद्वार हुँदै सैलुङको यो एकछिन घुमेर अब हामी फेरि फर्किँदैछौँ मेम्बरसिप होटलतर्फ। हामी चाहिँ सैलुङका अब थुम्का थुम्का घुम्दैछौँ। सैलुङ अब यहाँबाट चाहिँ यता यो देखिने रहेछ। अब हामी चाहिँ यता हुँदै गइन्छ।
सैलुङ नेपालको दोलखा र रामेछाप जिल्लाको सिमानामा अवस्थित एक सुन्दर पहाडी क्षेत्र हो, जुन समुद्री सतहबाट करिब 3200 मिटर उचाइमा रहेको छ। सैलुङको नाम सय थुम्काबाट उत्पन्न भएको हो, जसले सयौं साना पहाडहरूको सङ्गम जनाउँछ। सैलुङ क्षेत्र प्राकृतिक सौन्दर्यका साथै धार्मिक सांस्कृतिक महत्त्वले पनि परिपूर्ण छ। यहाँबाट अन्नपूर्ण, लामटाङ, गौरीशङ्कर, कञ्चनजङ्घा लगायतका हिमालय दृश्यहरूको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। सैलुङ धार्मिक दृष्टिकोणले पनि सैलुङ क्षेत्र महत्त्वपूर्ण मानिन्छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र स्थल मानिन्छ। हिन्दूहरूले यसको शिवको तपोभूमि मान्छन्, जहाँ सैलुङेश्वर महादेव मन्दिर अवस्थित छ। बौद्ध धर्मावलम्बीहरूका लागि यो स्थल भगवान बुद्धले पाइला टेकेको स्थान पनि मान्ने गर्दछन्।
सैलुङ पुग्नका लागि काठमाडौँबाट मुडे हुँदै यात्रा गर्न सकिन्छ। काठमाडौँदेखि मुडेसम्मको करिब दूरी 106 किलोमिटर छ, जुन बस वा निजी सवारी साधनबाट करिब 5 घन्टाको यात्राबाट सैलुङ यात्रा थप पुग्न सकिन्छ। र मुडेबाट कालापानी गएर बास बस्ने राम्रो प्रबन्ध र सुविधाहरू रहेको छ। सहज र छोटो यात्रा चाहिँ साँखु, नगरकोट, कुन्ताबेसी, मण्डनदेवपुर, 0 किलोमिटर, खाडीचौर, मुडे, कालापानी, सैलुङ यात्रा पनि गर्न सकिन्छ। सैलुङ क्षेत्र धार्मिक तथा आन्तरिक पर्यटकको लागि राम्रो गन्तव्य पनि बन्दै आएको छ। म चाहिँ धार्मिक महत्त्वका केही कुराहरू बताउँदैछु। एक, सैलुङ्गेश्वर महादेव, सैलुङ डाँडाको शिरमा अवस्थित प्राचीन शिव मन्दिर, स्थानीय गुरुङ, तामाङ, नेवार, क्षेत्री हिन्दू समुदायले पूजाआजा गर्ने स्थल। प्रत्येक वर्ष शिवरात्रि र जनै पूर्णिमामा मेला लाग्ने गर्दछ। 2 नम्बरमा सेतीदेवी धर्मद्वार, सैलुङ डाँडाको अर्कोतर्फ रहेको सेतीदेवीको विशाल पवित्र ढोका, यसलाई स्वर्गको ढोका भनेर पनि विश्वास गर्ने गरिन्छ। बौद्ध र हिन्दू दुवै धर्मावलम्बीहरूले पूजा गर्छन्। महादेव गुफा डाँडाको तलपट्टि पर्छ। गुफाभित्र शिवलिङ्ग, जलधारा, धार्मिक आकृतिहरू भेटिन्छ। तान्त्रिक साधनाको लागि प्रयोग हुने गरिएको छ। चौथोमा चतुर्मास स्तूपा, बौद्ध स्तूप, बुद्ध धर्मावलम्बीलाई पूजनीय स्थल। स्तूपा वरिपरि प्रार्थना र झन्डा ध्यान गर्ने स्थान पनि रहिआएको छ। स्थानीय गुरुङ, तामाङ, मगर समुदायले सञ्चालित होमस्टे, पाहुनालाई स्थानीय खाना, ढिँडो, गुन्द्रुक मासु, नाचगान तथा कथा सुनाइन्छ। सैलुङ जाने पदयात्रा मुडे, कालापानी अन्य ठाउँबाट पनि गर्न सकिन्छ। यात्रा बिचमा गोठ, चौरी पालन, जडीबुटी र चराचुरुङ्गी हेर्न सकिन्छ। मौसमी घाँसे मैदान वैशाख, असार, असोज, कार्तिकतिर हरियाली भरिएको हुन्छ। गाई भैँसी चौरी चराउने स्थानीय दृश्यहरूको पर्यटकलाई मनै लोभाउँछ।
हर हर महादेव। हामी चाहिँ यहाँ अब दर्शन गरियो भने त हर हर महादेव। हर हर महादेव।
एकदम
सैलुङ पनि घुम्यो, कस्तो लाग्यो?
शुभ बिहानी, शुभ प्रभात, एकदम राम्रो शनिबार। यस्तो राम्रो पिरामिडमा बसेर हाम्रो चाहिँ
भ्यू टावर बनाएर हिमाल, ल त्यसै हिमाल देखिएको छ।
हिमालको चाहिँ हावा खाएर सैलुङ्गेश्वर महादेवको आशीर्वाद थाप्न पाउँदा साह्रै प्रफुल्ल, साह्रै खुसी आत्मा। आज साह्रै राम्रो शनिबार मानेको छु मैले त।
हर हर महादेव।
हर हर महादेव।
हामी चाहिँ अब शिव गुफा यताबाट घुमेर सबै सेतीदेवी धर्मद्वार छिरेर सैलुङ यो डाँडाहरू सब घुमेर अब हामी चाहिँ महादेव गुफा नगइकन अब फेरि हामी यता ग्रेट वालतिर फर्किँदैछौँ। सैलुङबाट हामी यहाँ सैलुङ नमस्ते होटलमा बसेर हिजो बसियो।
ल हाम्रा साउजी हुनुहुन्छ है, साउजी फेरि फेरि आउँदा हजुरहरू यसो हेरी अब नयाँ आउने आन्तरिक पर्यटकलाई केही भन्नुहुन्छ भने भन्नुहोस् होइन, स्वागत छ हजुरको होइन, सेवा सुविधा
हस् हस् दाइ, हस्, बिस्तारो जानुहोस्, बिस्तारो जानुहोस्। ए हस्, अब आउनु होला, एकदम अब राम्रै छ भनौँ न, अब आउनु होला, दिन सकिन्छ।
राम्ररी सेवा सुविधा दिन सक्छु।
अब आउनुभयो भने नयाँलाई आउने सैलुङ नमस्ते होटल।
ल नमस्ते होइन, सैलुङ नमस्ते होटल होइन त।
हजुर हजुर, हस् हस् हस्।
ल हामी चाहिँ अब सैलुङ नमस्ते होटलमा यहाँ बसेर अब काठमाडौँतर्फ लाग्दैछ। चाहिँ अब एकछिन धुलो चाहिँ कुनै बसेको बाटो चाहिँ यस्तै छ धुलो। यहाँ चाहिँ दुईवटा बाटो छ, अब हामी चाहिँ यताबाट सिधै ओर्लिन्छौँ।